कति जनताहरूले भन्दै हुनुहुन्छ अरू मेयरले 10-15 कार्यकालमा गर्ने काम मेयर साम्पाङले अहिले 30 महिना जतिमै गरिसक्नुभयो। तर धराने जनताहरूलाई त मेयर साम्पाङले त भगवान मान्नुपर्छ नि, पछि बाहिरकोले त भोट दिने होइन नि त, फेरि जित्नुको लागि त धराने जनताले चाहियो नि त।
फ्याक्ट कुरा भनिदिउँ, यस्तो यस्तो मान्छेहरूसँग, यस्तो यस्तो मान्छेसँग म भेट हुन्छ कहिले होइन।
हजुर
भित्र चाहिँ मेयर हर्क साम्पाङ छ, बाहिर चाहिँ अर्को बोल्छ क्या, त्यो हामीलाई थाहा छ क्या।
हजुर
त्यसलाई पनि अनर्थ लिनु हुँदैन। भित्र चाहिँ अब जति पनि विरोधी साथीहरू छ नि, मुखले विरोधीको विरोध गरिरहेको छ नि, भित्री मन हुने छाती छोएर भन्यो भने या मेयर हर्क साम्पाङ चाहिँ ठिक छ भनेर भन्ने मान्छेहरू चाहिँ हामी थुप्रो भेटेको छौँ क्या।
हजुर। मेयर साम्पाङज्यू पावरमा हुँदा त यहाँ त्यत्र 10 दलहरूले घेरिराखेको छ, मिसान चौरासीमा त जित्नु पर्यो होला नि त।
यो
फेरि मेरो भनाइ यो, तपाईँहरूको पार्टीले कति सिट जित्छ भन्ने पनि हुन्छ। यहाँ धरानमा कार्यकारी प्रत्यक्ष मेयर भए जस्तो त हुँदैन नि त, सांसदमा गएपछि त एक सिटले त हुनेवाला केही छैन नि त।
त्यो त समय सापेक्ष होइन।
तपाईँहरूको सङ्गठन चाहिँ कस्तो हुँदैछ भन्नु खोजेको मैले।
एक्ज्याक्ट मैले अस्ति पनि मेयर साहबले भन्नु, हामी बाह्र भन्छ, हामीले सङ्गठन खोल्यो भने जनताले खोल्यो, जनताको चाहना अनुसार होइन, हामीले टर्निङ पोइन्ट लिने हो होइन। जनताले के भन्छ, उनीहरूको के छ इच्छा होइन, त्यो चाहिँ टर्निङ पोइन्ट लिने हो नि त हामीले।
बाहिरको जनता भगवान् भएर त मेयर साम्पाङज्यूले यहाँ चुनाव जित्नुहुन्न नि भन्ने मेरो प्रसङ्ग हो क्या सर?
यो देशमा एउटै हुनुपर्छ। यो देशमा नि, विदेशमा जति पनि छ नि, उहाँहरूको पनि भोट दिने अधिकार सुनिश्चित गर्नुपर्छ।
हजुर हजुर। त्योभन्दा सिधै जितिहाल्नुहुन्छ।
अधिकार होइन, अधिकार त छ, तर सिस्टम ल्याउनु पऱ्यो के।
तपाईँ हामी बोलेर हुँदैन नि त, तपाईँहरूको पार्टीले 2/3 लियो भने पो तपाईँहरूले गएर संविधान चेन्ज गर्ने हो त।
अब कुनै पनि हामीले माथिसम्म पुग्नलाई, माथिल्लो लेभल पुग्नलाई हामी फर्स्ट स्टेप, काहीँ पनि एउटा गन्तव्य पुग्नुको लागि त फर्स्ट स्टेप त चाल्नु पऱ्यो नि त।
हजुर
हाम्रो फर्स्ट स्टेप चलिसकेको छ होइन, त्यो हाम्रो त्यो स्टेप रोकिँदैन।
हजुर हजुर
एकैचोटि 10वटा सिँढी चढेर एकैचोटि 5 सिँढीमा त टेकेर हुँदैन नि त।
हजुर।
हाम्रो फर्स्ट स्टेपको सिँढी चाहिँ टेकिसकेको छौँ क्या, हामीले बेस बनाइसक्यौँ क्या।
ठिकै छ।
अब
फेरि तपाईँहरूको हर्क साम्पाङहरूको बालेन शाहहरूको विरोधी होइन है हामी। तपाईँहरू जस्तो मेयर साहब जस्तो मान्छेले पटक पटक जितो भने मात्रै धरान बन्छ भन्ने हामी पत्रकार हो। अरू जस्तो त पार्टीको उताको यताको पैसा खाएर हिँड्ने पत्रकार होइन नि सर्वजित राई भनेको।
एक्ज्याक्ट।
भन्नु खोजेको प्रश्न त तपाईँले बुझ्नु भएन कि सामाजिक सञ्जालमा कमेन्ट राम्रो मात्रै आएर धरानबाट चुनाव जितिँदैन है भन्नु खोजेको। तपाईँलाई अहिले चाहिँ ठाडै प्रश्न गरेँ क्या मैले।
होइन, सामाजिक सञ्जाल भनेको आजको स्ट्रङ हाम्रो वेपन हो है।
हजुर हजुर हजुर।
सामाजिक सञ्जाल भनेको अलिकति ठुलो हतियार हो।
तर सर मैले काठमाडौँबाट आएर यहाँ भोट हाल्नु त मिल्दैन नि त भन्नु खोजेको, चुनावी माहौलको कुरा गर्दैछु मैले।
सुन्नु न, हाम्रो स्थानीयमा त छँदैछ, हाम्रो त नेपाल अधिराज्यभरिको हाम्रो त अभियान हो नि त।
हजुर हजुर हजुर
कुनै पनि चिज अघि भने त एकैचोटि माथि गएर हुँदैन नि त। हाम्रो डे बाई डे होइन, स्टेप बाई स्टेप हाम्रो अगाडि बढिरहेको छ होइन।
हजुर हजुर।
सामाजिक सञ्जाल राम्रो कमेन्ट मात्र आएर होइन नि त। सामाजिक सञ्जाल भनेको अहिलेको सबसे ठुलो वेपन हो के।
एकदम त 100%।
त्यही कारणले हामीले सामाजिक सञ्जाल हामीलाई संसारभरि हामीले साथ सपोर्ट गर्छ, त्यो हाम्रो मल्टिभिटामिन हो के।
ती तिनचोटि किडनी फेरेको हाम्रो देशमा प्रधानमन्त्री चलाइरहेको छ भने मेयर साम्पाङले 5 वर्ष फेरि अर्कोचोटि चलाउँदा समय धेरै जाँदैन।
हो त्यस्तै त्यो किडनी सुन्नु न,
मेयर साम्पाङ भनेको भर्खरको युवा नेता हो हाम्रो नजरबाट चाहिँ।
किडनी कसले फेऱ्यो भन्ने कुरा म नाम लिँदिनँ होइन। त्यस्तो धेरै विकृति विसङ्गत व्यक्तिले गर्दा त मेरो हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो आएको हो क्या। यो समय र नेपाल आमाको कोखबाट यो धरतीमा, यो माटोमा चाहिँ समय समयमा त्यस्तो युग पुरुषहरू जन्म हुन्छ के।
हजुर हजुर हजुर।
त्यस्तो विकृति विसङ्गत नेता। अब म 6-7 पढ्दाखेरि त्यही प्रधान, त्यही मन्त्री थियो, अझ तिनीहरू नै छ होइन, अहिले पनि तिनीहरू छ।
त्यही थियो प्रधानमन्त्री। हजुर।
त्यस्तो चिजहरूले गर्दाखेरि यो नेपाल आमाले चाहिँ समय समयमा चाहिँ युग पुरुषहरू जन्म दिँदै गर्छ।
भन्नु खोजेको नि
अब हिजो नै अस्ति को आयो, सुन्नु, अस्ति कति, सुन्नु न, म मेरो कुरा तपाईँको सवाल सुन्नु।
तपाईँ नजाउनु, मेरो एउटा प्रश्न राख्नु दिनु, एउटा प्रश्न राख्नु दिनु।
आज कतिपल्ट प्रधानमन्त्री भएको एकजना नेताजी हुनुहुँदैछ होइन, धरान भिजिट थिएछ, जङ्गलैभरि बाटैभरि
हजुर। कामै छैन नि, ती दलै प्रधानमन्त्री हो, तपाईँले शेरबहादुर देउवाको भन्नुभयो होला।
पुलिस। अनि त्यो चाहिँ के हो त नि, त्यो दलको प्रधानमन्त्री र अध्यक्ष थियो होला, प्रेसिडेन्ट थियो होला होइन।
दलै प्रधानमन्त्री दलै। हजुर हजुर।
जनताको भए त्यसरी दुनियाँ पुलिस, सुन्नु न, आर्मी, सशस्त्र नेपाल प्रहरी लाउनु जरुरी छैन है।
त्यो त धोलाई खान्छ भनेर।
हो, उसँग एक दुईजना अगाडि, उसँग गाडीमा अगाडि यसो सेक्युरिटी प्रोटोकल चाहिँ हिँड्नु जरुरी छ, तर बाटैभरि चोकैभरि त्यो के मतलब छ?
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिन्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ नेपालको एकदमै चर्चित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रसाद राई। प्रसादजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, गुड मर्निङ सबैलाई, सेवा हौस् भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम आराम, फिट एन्ड फाइन।
बिहानको तपाईँको काम त सक्नुभयो नि?
5 to 7 को ट्रेनिङ गरेर आइसक्यो, मार्शल आर्ट ट्रेनिङ गरेर अहिले आइसकेँ म।
हजुर हजुर। सर, अनि यो पहिलो कोका खानेपानीको तपाईँहरूले होइन 42 किलोमिटर हुन्छ नि अब धरानमा लिएर त तपाईँहरूले होल रेकर्डमा पनि राख्नुभयो।
हजुर
सायद त्यो पहिले केन्द्रीय हुन्छ नि अब माथि राजनीति केन्द्रबाट केन्द्र सरकारले पनि ल्याउनु नसकेको यो चाहिँ सम्भव छैन भन्नेको अब उहाँहरूले डिपिआर गर्दा 50-55 करोड खर्च भएको अरे, तर उहाँहरूले नसकेको काम तपाईँहरूले लिएर देखाइदिनु भयो।
हजुर हजुर हजुर
अहिले फेरि दोस्रो प्रोजेक्ट पनि सुरु गरिसक्नुभयो।
हजुर हजुर।
कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
अहिले हामीले फर्स्ट प्रोजेक्ट कोका खानेपानी अभियान 1 हामीले 97 डेजमा 42 किलोमिटर्स हामीले ल्याएर धरानमा पानी झारिसकेको अवस्था होइन।
हजुर हजुर
अनि वर्ल्ड रेकर्ड बुक्सले पनि हामीलाई सम्मान गरेको, धरानलाई गरेको भन्दा नि वर्ल्ड नेपाली 3 करोड जनतालाई सम्मान गरेको भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर।
अब फेरि अब पहिला सरकारले धेरै जोखाना हेरेर 3-4 बोरा चामल चाहिँ सकेछ क्या, जोखाना चामल फाल्दा फाल्दा होइन, जोखाना हेर्नु त चामल फाल्नु पऱ्यो नि त, 2-4 बोरा चामलै फालेछ क्या, तर सक्सेस भएन।
त होइन होला सर। हजुर
र मेयर हर्क साम्पाङ स्थानीय सरकार इलेक्टेड भएर आइसकेपछि उहाँको भिजन, उहाँको नेतृत्वमा होइन हामीले 42 किलोमिटर पानी लिएर सक्सेस गऱ्यौँ।
हजुर हजुर
यो जित र यो सफलता भनेको आम नेपाली जनताको होइन, संसारले हेरेको छ।
हजुर
अब फेरि अब जोड्न चाहन्छु, अहिले कोका अभियान 2 हामीले सुचार गरिसक्यौँ।
हजुर
मुहानबाट हामीले 10 किलोमिटर एबभ हामीले पाइप विस्तार गरिसक्यौँ।
हजुर
यो अब एक महिनाभित्र हामीले चाहिँ फेरि यो नेक्स्ट अभियान 2 पनि हामी सक्सेस गर्छौँ।
हजुर। केही एमालेका वडा अध्यक्ष साथीहरूले त भन्नुहुन्छ नि कोकामा त यति अथाह पानी छ अरे कि पाँचौँ छैटौँचोटि कोकाको पानी ल्याउँदा पनि सकिँदैन भन्छ। ठुलै छ हो त्यहाँको मूल स्रोत?
पानी त ठुलो मूल छ नि अब, किनभने यहाँदेखि 42 किलो घुमाएर ल्याउँदाखेरि हामीले पाइप 5-6 इन्चको पाइप ल्याउँछौँ होइन।
हजुर।
अब पानी त्यो भनेको फेरि सदाबहार हो हामी, किनभने मूलै हो नि त, त्यहाँ त जति सुक्खा मौसम जति अझै जरुवा पानी हो नि त, अझै पानी हुन्छ क्या त्यहाँ चाहिँ।
सदाबहार मूलै रहेछ है। हजुर
त्यहाँनिर हिउँद बर्खा हिउँदमा पनि पानी सधैँ नै त्यहाँ भइरहेको छ।
हजुर
त्यो भएर चाहिँ त्यो पानी फेरि यस्तो छ, फेरि बिजुलीको हामी लाइन पनि खर्च हुँदैन होइन।
हजुर।
अब त बाँकी त पम्पिङ गरेर बिजुलीको खर्च पनि हुन्छ होइन। त्यो त पानी न बिजुली पाइप बिछाइसकेपछि त पानी कन्टिन्यू आइबस्ने क्या, बिजुलीको खपत भयो भने के भन्छ हाम्रै नगरपालिकालाई पनि फाइदा छ नि त होइन आर्थिकमा।
त्यही त। हजुर।
त्यसो भन्छ एमालेको साथीहरू, काङ्ग्रेस साथीहरू अरूले के भन्छ भन्ने मतलब छैन क्या, जसले जे भने पनि उहाँको आफ्नो कर्तव्य पुरा गरेको हो, त्यसको स्वत जवाफ भन्ने कुरा हाम्रो आम पब्लिक दिइरहेको हुन्छ, त्यस्तो छ।
मतलब छैन। हजुर हजुर। तर सर यो हुन्छ नि कोकाको पानी ल्याउनु त कसैले अब होइन, त्यत्र नेपालको कतिवटा दल त कतिवटा दल त साध्य नै छैन हामीले गनेर, कसैले ल्याउनु नसकेको मेयर हर्क साम्पाङज्यूले कसरी आँट गर्यो होला क्या?
अनि कोकाको पानी यस्तो छ, सत्यतासँग पनि मान्छे विश्वास गर्नुपर्छ होइन। जो सत्यवादी छ त्यो मान्छे हर कामहरू त्यो जुनै पनि कामलाई फत्ते पाउँछ र त्यसमा अब विजय प्राप्त गर्छ।
हजुर
किन कसरी भन्दाखेरि कोका भन्ने बित्तिकै एउटा धार्मिक स्थल हो, धार्मिक एउटा खोला हो होइन।
हजुर हजुर
विष्णु पादुकाको उसकोबाट निस्किएको होइन, एउटा हिन्दू धर्मअनुसार त एउटा सबै धर्मलाई हामीले सम्मान गर्छौँ नि त।
हजुर
विष्णु पादुका नै विष्णुको पाउबाट निस्केको पानी हो नि त।
हजुर
त्यो पानी विगत 25-30 वर्षदेखि यहाँ धरान ल्याउने पुरा प्लानिङ गरे होइन, त्यो एउटा पैसा खानेको चक्करमा गऱ्यो त्यो सक्सेस भएन क्या।
हजुर
मेयर हर्क साम्पाङ भनेको सत्यवादी मान्छे हो नि त, मान्छेले जेसुकै भन्नुहोस् कि मेयर हर्क साम्पाङ सत्यवादी थियो, त्यही कारण त्यो कोकाको पानी चाहिँ यहाँ आउनु सक्सेस भयो। त्यो कोकाको पानी नुहाउनुको लागि संसारबाट मान्छेहरू टाइम निकालेर छुट्टी निकालेर गएर चाहिँ बरा क्षेत्रमा गएर चाहिँ तल बरा क्षेत्र तल सप्तकोशी गएर मिसिन्छ क्या, त्यहाँ गएर नुहाएर पुण्य कमाउँछन् भने मेयर हर्क साम्पाङ जस्तो यथार्थवादी सत्यवादी मान्छेले गएर चाहिँ त्यो कोकाको पानी शिरको पानी लिएर चाहिँ धरानको जनताको किचन र उसमा घरमा ल्याइदिएको छ क्या।
हजुर। शिरको पानी।
त्यो पवित्र पानी हो क्या।
हजुर।
त्यो पवित्र पानीप्रति चाहिँ आएन के भनेर त्यसो नभन्नु होला, तपाईँ आफैलाई नै त्यसलाई सराप छ। वास्तवमा भनेको मैले वास्तव 11 र 17लाई त्यसले धेरै राहत पुगेको छ होइन। त्यो खानेपानीले पुरै खानेपानीको हामी समस्या धरानमा समस्या समाधान भएको होइन, तर के राहत मिलेको हो नि त होइन, त्यो भन्नु पऱ्यो नि त।
रातको लागि। हजुर।
अनि उहाँलाई त्यस्तो लाग्छ भने विष्णु ट्याङ्कीमा जानुहोस् न, विष्णु ट्याङ्की भने धरान 11 को मङ्गलबारी चोक त थाहा छ, मङ्गलबारी चोकबाट चाहिँ त्यहाँ 50 मिटर पर्छ, विष्णु ट्याङ्की गएर हेर्नु के कोका पानी कसरी आइरहेछ होइन, कोका 1 को पानी अभियान 1 को पानी कसरी आइरहेछ, कति उसमा आइरहेछ होइन, र पक्का 1 र 2 को पनि हामीले पानी कति आइरहेछ त्यो गएर हेर्ने हो कि।
त्यही त। हजुर
त्यो नहेरी त्यहाँ त जानु सक्छ नि तपाईँ धरानकै मान्छे भएर, त्यहाँ गएर हेरेर पो बोल्नुहोस् न हौ तपाईँ यार।
हजुर।
त्यो भन्न चाहन्छु कि त्यस्तो फाल्तु विरोध तपाईँ कुनै पार्टीसँग मतलब छैन के, पानीसँग त राजनीति गर्नु हुँदैन त हौ।
हिजो धेरै साथीहरू पहिले माओवादी एमाले काङ्ग्रेस छोडेर दसौँ वर्ष झोला त्यो पार्टीको बोकेर नि अहिले छोडेर हर्क साम्पाङको पछाडि लागेर आउनुभएको रहेछ। उहाँहरूले के भन्नुभयो भने एउटा लिडरसिपले चाहिँ होइन भ्रष्टाचार गरेन भने चाहिँ देश त 5-6 वर्षमा त क्या पलट हुने रहेछ, अमेरिका नै हुने रहेछ भन्नु क्या त्यो पार्टीको साथीहरूले पनि बुझेका रहेछ अब त।
कुनै 100 भन्दा ज्यादा पार्टी छ नेपालमा होइन, त्यो पार्टीको सिद्धान्त जो प्रिन्सिपल छ नि, सिद्धान्त छ नि, त्यहाँ उनीहरूको लेख्छ नि, त्यो लेख्छ नि, त्यो उनीहरूको के भन्छ विधान छ नि, कुनै नराम्रो छैन के, कुनै पनि सबै पार्टीको विधान चाहिँ के छ भने नि समाजलाई समाजवादी होइन, राष्ट्रिय विकास मात्रै लेखेको छ।
हजुर। विधान। हजुर। त भोट माग्ने विधान हो सर, भोट माग्ने विधान।
तर त्यो विधानमा टेकेर चाहिँ त्यो नेतृत्व गर्ने मान्छेले काम गरे गरेन भन्ने निर्भर हो के। मेयर हर्क साम्पाङ भनेको जो मनमा छ त्यो बोल्छ, जो बोल्छ त्यो गर्छ क्या, त्यसमा भएर चाहिँ हामी पदचाप गरेको कुरा हो नि त।
हजुर।
बाँकी पार्टीको उनीहरूको सिद्धान्त एकदम राम्रो, माओवाद कङ्ग्रेस, अब कङ्ग्रेस इन्डियामा उ भएको होला होइन, माओवाद अब माओ सेतुङबाट होइन, त्यो उनीहरूको त्यसलाई चाहिँ टेकेर चाहिँ चल्नु पऱ्यो के, त्यसलाई चाहिँ फलो गरेन नि त साथीहरूले, त्यो हो नि त।
हजुर, चाइना। हजुर। तर सर यो कहाँको भिडमा अस्ति म पनि हेरेँ त अक्कड भिड भन्छ, त्यहाँबाट सायद बाँदर पनि लडी मर्ने भिडमा धरानको छोरीचेलीहरूले त इतिहासै रचेको रहेछन्, त्यत्रोमा नै पाइप तान्ने हैसियत कसरी राख्यो होला?
त्यो त्यत्तिकै वर्ल्डले हामीलाई सम्मान गर्छ त है, संसार वर्ल्डले सम्मान गरिसक्यो। आफ्नै गाउँको छरछिमेकी ती आफ्नै स्थानीय आफ्नै धरानवासीले चाहिँ त्यसको अगेन्स्टमा बोल्छ भने त्यो स्वत उसको उसले आफ्नो ड्युटी पुरा गरेको, कसैले अरोटे भरोटेमा यस्तो बोल्यो भनेर भनेको त्यसमा केही भन्न छैन।
हजुर।
किनभने पालन पोषण होइन, उसको चुलो बलेको होला होइन, त्यो कुरालाई हामी नराम्रो लिँदैनौँ, किन उसको कर्तव्य पुरा गरेको उहाँले,
हजुर। हिजो तपाईँ हाम्रो होइन नेपाली समाजमा त महिलाहरूलाई त्यसो किचनमै मात्रै त राख्ने थियो, तर जब हर्क साम्पाङ उदय भएपछि त राइज भएपछि त अहिले त महिलाहरूले इतिहास राख्यो।
त्यो समय छैन नि। अहिले
के भन्न चाहनुहुन्छ धरानको छोरीचेलीहरूलाई तपाईँ समग्र रूपमा?
धरानको छोरी चेली के नेपालकै छोरी चेली के भन्छ भने हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने होइन।
हजुर।
हाम्रो छोरी चेली अब सोसर छन् नि, भिर पखारामा हामीभन्दा स्ट्रङली उनीहरूको will power नि मान्छेको त इच्छा शक्ति हुनु पऱ्यो कि, इच्छा शक्ति भयो भने मान्छेले संसारमा उनी विजय प्राप्त गर्छ होइन, संसार जित्ने आँट हुन्छ उसँग होइन।
हजुर। हजुर।
हाम्रो धरानको छोरी चेली हेर्नुहोस्, राति 8 बजे 9 बजीसम्म ऊ हामीसँग होइन पुरा पाइप तानेर कति 2-3 घन्टाको बाटो भिर पखारामा गएर पाइप ले गएर आइरहेछन् होइन।
हजुर। हजुर।
दुनियाँ मिडिया मार्फत ब्रोडकास्ट गरेर टेलिकास्ट गरिराख्नु भएको छ तपाईँहरूले होइन।
जुनसुकै प्रोजेक्टमा पनि।
आजको धरानको छोरी चेली भनेको नि महान हो, महान है।
हजुर। मान।
हिजोको चुला चौकामा थियो होला, त्यो चुला चौका बस्ने हाम्रो धरानको चेलीबेटी छैन आज, त्यो भन्न चाहन्छु र चाहन्छु कि ग्राउन्डमा सबले देखिरहेछ।
हजुर। तपाईँको विचारमा यो धरानसम्म चाहिँ होइन कोकाको पानी आउँदाखेरि यो सायद राष्ट्रिय बजेट सरकारले हो भने कति करोड जतिमा चाहिँ आइपुग्छ
त्यसको त अब जोखाना हेर्दा त्यो 3-4 बोरा चामल, त्यहाँदेखि कति 2-4 करोड त्यो के अरे मिटिङ बैठकमा होइन, मिटिङको मिटिङ, यो मिटिङ एउटा मिटिङ बस्यो भने नि अर्को मिटिङ कहाँ बस्ने भनेर प्लानिङ हुँदो रहेछ क्या, कुन होटलमा कुन तारेमा त्यहाँ के के खाने होइन, मिनुहरू हुँदो रहेछ क्या, त्यो मात्रै हुँदो रहेछ प्रायः जसो हेऱ्यो नि त।
चाहेको घन्टामा? हजुर। हजुर। हजुर।
हिजो त म स्वतन्त्र मेयर हर्क साम्पाङ जस्तो नआएसम्म त हामीलाई त कालो पर्दा पछाडि राखेको रहेछ क्या, हामीलाई थाहै थिएन क्या राजनीतिकभित्र विकृति विसङ्गति के के प्लानहरू हुँदो रहेछ होइन।
थाहै थिएन। हजुर।
कति साह्रो उनीहरूको पार्टी बिचमा पनि उनीहरू ठुलो सानो थिचोमिचो हुँदो रहेछ क्या, त्यस्तो हामीलाई थाहा थिएन।
थाहा थिएन है।
तर को कहाँको पानी अब इक्जाम्पल 5 करोड ल्यायो भने 1-2 करोड त त्यही अब जोखाना हेर्नुमा होइन मिटिङमै सकिन्थ्यो होला कि सरसल्लाहमै।
हजुर। तपाईँहरू त अहिले होइन अब मेयर हर्क साम्पाङको नेतृत्वबाट श्रमदानबाट धरानको जनताहरूसँग मिलेर ल्याउँदै हुनुहुन्छ, तपाईँको विचारमा अहिले चाहिँ कति जति लाग्ला तपाईँहरूको यो होल टिमले पानी ल्याउँदा?
के होल टिमलाई अब तपाईँले एक्ज्याक्ट भन्न सकिँदैन, पहिलाभन्दा अहिले हामीलाई सजिलो 90% सजिलो छ होइन।
धेरै सजिलो। हजुर।
किनभने विगतमा त हामीले फर्स्ट रुटमा हामीले रुट सेलेक्सन होइन, रुट मार्किङदेखि लिएर हामीसँग धेरै मेन पावर लागेको थियो क्या, मेन पावर प्लस आर्थिक उस पनि पाटो धेरै थिए।
हजुर। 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 हजुर।
पहिलाको भन्दा आधा नै कममा हाम्रो चाहिँ आइपुग्छ। तर यति नै म भन्न सक्दिनँ, किनभने अहिले हिजोको दिनमा मलाई इक्जाम्पल 50,000, इक्जाम्पल 50,000 लागेको थियो भने योपालि 25,000 इक्जाम्पल है यो चाहिँ।
हजुर, आधाको आधा। हजुर। पहिले जस्तो तपाईँहरूलाई अहिले इन्जिनियर त्यति धेरै आवश्यकता पर्दैन नि त, पहिलेकै डोरामा आउँछ होइन। यो चोटि भनेको पहिलोचोटि भनेको तपाईँहरूले सतह पनि त नाप्नु पर्यो।
पहिलाकै जो हामीले पहिला कोका फर्स्ट एक्ज्याक्ट पहिलाकै हाम्रो पाइप बिछाएको भए त्यहीमा हामीले थपेर ल्याउने हो होइन।
हजुर।
सजिलो र एकदम ऊ छ, सुलभ छ, आरामले नै हाम्रो यो पानी झर्छ।
अलिकति म यहाँ धरानको विषय पनि तपाईँलाई जोड्न चाहन्छु।
हजुर,
अब पहिले पहिले त पार्टीको साथीहरूले विरोध गर्थ्यो, जब मेयर हर्क साम्पाङज्यूले होइन राम्रो काम गरेर धुलो चटाइदिनु भयो, अहिले केही पत्रकार साथीहरूले खुट्टा तान्न थालेको छ फेरि।
पत्र खुट्टा तान्छ, म त्यो देख्दिनँ। उसको त्यो कोही कसैले अराएर, म त्यो पत्रकार साथीहरूले के भन्न चाहन्छु भने कसैले अराएको भरमा डिसिजन मेकर हुनु पऱ्यो क्या।
हजुर हजुर हजुर
पत्रकारज्यूहरूले चाहिँ सत्य तथ्यमा चाहिँ आधा धरातलमा बसेर बोल्नु पऱ्यो, लेख्नु पऱ्यो होइन।
हजुर हजुर
यदि तपाईँ सिनियर पत्रकारज्यूहरू हुनुहुन्छ भने होइन, र तपाईँले कुनै पनि कुराको उठान गर्छ भने नि त्यसको कहाँसम्म जाने भने त्यसको निष्कर्षमा त्यसको के भयो आउटपुट के भयो भनेसम्म हुने के। मेयर साहबले भन्नुभयो नि गाडी स्टार्ट त गऱ्यो, अस्ति भन्नु भएन, गाडी स्टार्ट गरेपछि ड्राइभर भएपछि कहाँसम्म डेस्टिनेसन कहाँ हो त होइन, गन्तव्य कहाँ हो त, त्यहाँसम्म पुऱ्याउने नपुऱ्याउने त, कि बाटोमै यस्तो छोडिदिएर आफू चाहिँ हाम फालेर के अरे भित्तातिर हाम फालेर चाहिँ गाडीलाई भिरतिर पठाउने त होइन, त्यस्तो काम गर्नु हुँदैन एउटा पत्रकारज्यू भएर होइन।
हजुर हजुर। मैले यो प्रश्न तपाईँलाई किन राख्न चाहेँ भने तपाईँ मेयर साम्पाङ टिमको भित्र, त्यही पनि मेयर साम्पाङको ब्याकबोन, अब तपाईँले त धेरै कानुनहरू पनि पढ्नु भएको छ। यसरी मेयर साम्पाङले नगरेको कामहरूमा आरोप लगाउने पत्रकारहरूलाई त तपाईँहरू त सरकारवादी हुनुहुन्छ, अपहेलना मुद्दाहरू लगाइदिएर बरु 2-3 वर्ष जेल लगाइदिनु नि, किन सामाजिक सञ्जालमा रोइला गर्नु भनेर कमेन्टहरू पनि आउन थाल्यो।
होइन यस्तो छ,
कानुनी पाटोमा त मेयर साम्पाङ त अहिले नम्बर 1 हो नि त
अब यस्तो छ, कतिपय मान्छेहरू आफ्नो काम गरेको सुन्नु, काम गरेको आफ्नो आफ्नो हुन्छ क्या, वे हुन्छ।
धरानको महानगरपालिकाको। हजुर मेयर।
अब अरू जस्तै मेयर हर्क साम्पाङ पनि अरू जस्तै नै अरू मेयर जस्तो होइन, पूर्व मेयर जस्तो, अरू 752वटा उको जस्तै मेयर जनप्रतिनिधि जस्तै भयो भने त के अन्तरै भएन नि।
हजुर हजुर
अब मेयर साहब अस्ति तपाईँले सोध्नु नि अलिकति बोलीमा सुधार्नु पऱ्यो खस। अब त्यो चिल्लो चाप्लो मात्रै भएको भए त कहाँ हुन्थ्यो त मेयर हर्क साम्पाङ यो अहिलेको उमा हुँदै हुन्थेन नि।
हजुर हुँदैन होला।
मुखमा चाहिँ चिप्लो लास्टमा चाहिँ उता
होइन, केही विरोधीहरूले चाहिँ भन्नु थाल्नुभयो कि मेयर साहबले काम गरेर संसार जित्नुभयो, तर उहाँले संविधानहरू चाहिँ अध्ययन गर्नु भएको रहेनछ भन्दै हुनुहुन्छ।
अरे बाबा विरोध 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 भनेको त विरोध भनेको नि महापुरुषहरू पनि हुन्छ के, महापुरुषको पनि विरोध हुन्छ क्या।
हजुर
अब्राहम लिङ्कन नेपाल म लिन्छु क्या, राजा महाराजा भनेको त नेपालको होइन, तिनीहरूको कमी कमजोरी किन आज कसले मार्यो भनेको किन थाहा पाइएन?
हजुर
हत्या भएको भनेर त थाहा छ नि, हत्या भएको चाहिँ थाहा छ त कसले गर्नु थाहा छैन नि त, तर थाहा होला, तर कसैले थाहा होला, तर त्यो चाहिँ नगरेको।
थाहा छ, राजनीतिक दलहरूलाई थाहा छ, अरूलाई थाहा छैन।
कतिपय कुरा त्यो सानो विरोधमा हामी त्यति साह्रो ऊ भइहाल्नु लथालिङ्गै हुनु हुँदैन के, म चाहिँ भन्न चाहन्छु।
होइन, मैले भन्नु खोजेको नि प्रसाद सर, मेयर साम्पाङ त अहिलेसम्मकै इतिहास हेर्ने धरानको सबैभन्दा शिक्षित मेयर र सुन्नु न।
हाम्रो मेन वेपन के हो त आजको जेनेरेसन छ, मेन वेपन के हो त मिडिया हो के।
हजुर
हर मेयर साहबले के भन्नुहुन्छ भने आफ्नो मिडियाले चाहिँ वेपन युज गर्नुहुन्छ। म को कार्यकर्ता छ न आधिकारिक रूपमा रेजिस्टर्ड कार्यकर्ता कोही छ? छैन नि त।
हजुर
उहाँको के हो वेपन भने के हो त? वेपन भन्नु बित्तिकै बम बारुद मात्रै हुँदैन कि, धेरै कम्पोनेन्ट हुन्छ वेपनको लागि।
हजुर
मेरो हर्क साम्पाङ भनेको, मेरो हर्क साम्पाङ भन्नु नि हामी हो होइन, मेरो हर्क साम्पाङ भन्नु नै जनता हो के।
हजुर हजुर जनता हो।
कुरा यहाँ बुझ्नु भएको छैन मान्छेले। जनता भन्नु नै मेरो हर्क साम्पाङ हो र उहाँले आफ्नो वेपन के युज गर्नुभएको छ भने चाहिँ मिडियाबाट।
प्रसाद सर, तपाईँलाई अलिकति म फेरि घुमाएर प्रश्न यो धरानकै सन्दर्भमा जोड्न चाहन्छु। मेयर हर्क साम्पाङलाई त अहिले विश्वको राष्ट्र होइन, जुनसुकै देशमा बस्ने नेपालीहरूले त भगवान् मान्नुहुन्छ नि, उहाँले काम गरेर देखाइदिनु भएको छ। कति जनताहरूले भनिदिनुहुन्छ अरू मेयरले 10-15 कार्यकालमा गर्ने काम मेयर साम्पाङले अहिले 30 महिना जतिमै गरिसक्नुभयो। तर धरानी जनताहरूलाई त मेयर साम्पाङले त भगवान् मान्नुपर्छ नि, पछि बाहिरकोले त भोट दिने होइन नि त, फेरि जित्नुको लागि त धरानी जनताले चाहियो नि त।
फ्याक्ट कुरा भनिदिउँ, यस्तो यस्तो मान्छेहरूसँग, यस्तो यस्तो मान्छेसँग म भेट हुन्छ कहिले होइन, भित्र चाहिँ मेयर हर्क साम्पाङ छ, बाहिर चाहिँ अर्को बोल्छ क्या, त्यो हामीलाई थाहा छ क्या, त्यसलाई अनर्थ लिनु हुँदैन।
हजुर हजुर
भित्र चाहिँ अब जति पनि विरोधी साथीहरू छ नि, मुखले विरोधीको विरोध गरिरहेको छ नि, भित्री मन हुने छाती छोएर भन्यो भने या मेयर हर्क साम्पाङ चाहिँ ठिक छ भनेर भन्ने मान्छेहरू चाहिँ हामी थुप्रो भेटेको छौँ क्या, छोड्नु न।
हजुर त्यो त छ प्रसाद सर।
इभन पार्टीको कार्यकर्ता छ नि, वर्षौँदेखि लिएर कार्यकर्ताको उसले एउटा आइडेन्टिटी कार्ड लिएर बसेको छ नि, लेबिन तिरिरहेको साथीहरू छ नि, उहाँ साथीहरूसँग मेरो थुप्रो सहकारी।
हजुर हजुर
जब मेरो हर्क साम्पाङज्यूले हाम्रो समीरजी, मेरो आर्यन्द्र, त्यो हाम्रो ललित सरको उहाँको फेसबुकमा हाम्रो नम्बर के अरे नम्बरलाई चाहिँ गर्नुभयो नि, सार्वजनिक गर्नुभयो नि, त्यहाँदेखि कति कन्ट्याक्ट भएको छ कि।
हजुर हजुर
म त्यति वर्षदेखि यो पार्टीको चाहिँ ऊ भनेर कार्ड देखाएर लेबी तिरेको मान्छे पनि भित्र चाहिँ सुन्नु न सुन्नु, भित्र चाहिँ हर्क साम्पाङ छ सर, के गर्नु हामी तँले गर्दाखेरि बाहिर त बोल्नै पऱ्यो भनेर थुप्रो साथीहरू छ।
बुझेँ कि प्रसाद सर,
र उहाँको कति नम्बरहरू पनि हामीले रेजिस्टर गर्दै जानुहुन्छ क्या पुर्याले, कति कति भइरहेको छ कि।
बुझेँ कि प्रसाद सर, मैले भन्नु खोजेको अब हामी त अब स्वच्छ पत्रकारिता हो नि त, अहिलेसम्म कुनै पार्टीको भिडियो भोलि त नि अब झोला बोकेर हिँडेको छैन, कोरिया जस्तो समृद्धि देशको पाँचला त्यागेर नि आइएको छ।
एक्ज्याक्ट एक्ज्याक्ट
मैले भन्नु खोजेको भनेको चाहिँ नि मेयर साम्पाङलाई त विश्वले मनपर्छ, तर धरानको माहौल चाहिँ अलिकति राम्रो बनाउनु पऱ्यो। फेरि फेरि पनि त चुनाव लडेर फेरि फेरि पनि मेयर भएको, फेरि पनि संसद भएको हेर्न चाहन्छौँ नि भन्नु खोजेको हामीले।
अब एक्ज्याक्ट धरानमा
यहाँको जनताहरूले के भन्न थाल्यो भने बाहिर बाहिर विरोध गर्नु पनि थालिसक्यो के, भोट त चाहियो नि त फेरि पनि पछि जित्नुको लागि भन्नु खोजेको। माहौल चाहिँ तपाईँहरूको टिमले किन क्रिएट गर्नु सकेको छैन भन्ने कुरा गरेको मैले।
मैले भनिसकेँ नि, म जो जो मान्छेहरू विरोध गरेर बोल्दैछन् नि, मैले भनिसकेँ त, भित्र चाहिँ हर्क साम्पाङ भन्नु, भित्र चाहिँ हाम्रो सपोर्टमा छ, बाहिर अर्को बोलेको छ, आफ्नो ड्युटी पुरा गरिरहेको छन् क्या, त्यो पाउँछ कि।
सङ्गठन पनि हुनु पर्यो नि भन्ने कुरा हो। हजुर हजुर हजुर
भोलि त जनादेश जब प्रयोग गर्ने दिन आउँछ नि, उहाँहरूले हाम्रै सिद्धान्तमा हान्ने हो कि, फ्याक्ट हो क्या यो त।
हजुर तपाईँले भनेअनुसार
हामी त कि ग्राउन्डमा पनि हामी मिडियामा बकवास मात्रै गर्दैन नि त साथी हो।
2000।
हामी त ग्राउन्डमा के हुँदैछ होइन, ग्राउन्डमा के हुँदैछ र आधिक रूपमा बाहिर के हावा के चल्दैछ त्यो त हामी त ग्रास लेभलदेखि आएको मान्छे हो नि त हौ।
हजुर, तपाईँले भनेअनुसार
आँखा र तपाईँसँग जुत्ता थाला चाहिँ यसले के यसको इन्टेन्सन के छ भन्ने कुरा हामीमा क्षमता भएको व्यक्ति हो।
सर तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। मिसान 84मा मेयर हर्क साम्पाङज्यूले धरानमा अरू पार्टीहरूलाई पत्तासाप धुलो चटाउँछ होइन?
जति पनि पार्टी साथीले भन्छ नि मिसन 84 मिसन 84, के के मिसन 84 हो यार? कहिले पनि 84 हुने हामी भनेको त लङ लङ हामी त धेरै लामो यात्रामा निस्केको मान्छे हो। 84को के को हुने यार? 84 त आजै भयो भने हामीले मतलब छैन के। हामी त लामो यात्रामा निस्केको नि त, यो देश परिवर्तन गर्न यो
सर, मेयर साम्पाङज्यू पावरमा हुँदा त यहाँ त्यत्र 10 दलहरूले घेरिराखेको छ, मिसान 84मा त जित्नु पर्यो होला नि त। फेरि मेरो भनाइ यो, तपाईँहरूको पार्टीले कति सिट जित्छ भन्ने पनि हुन्छ। यहाँ धरानमा कार्यकारी प्रत्यक्ष मेयर भए जस्तो त हुँदैन नि त। सांसदमा गएपछि त एक सिटले त हुनेवाला केही छैन नि त।
त्यो त समय सापेक्ष होइन।
तपाईँहरूको सङ्गठन चाहिँ कस्तो हुँदैछ भन्नु खोजेको मैले।
एक्ज्याक्ट मैले अस्ति पनि मेसाले भन्नु, हामी बाह्र भन्छ हामीले सङ्गठन खोल्यो भने जनताले खोल्यो, जनताको चाहना अनुसार होइन, हामीले टर्निङ पोइन्ट लिने हो होइन। जनताले के भन्छ, उनीहरूको के छ इच्छा होइन, त्यो चाहिँ टर्निङ पोइन्ट लिने हो नि त हामीले।
तपाईँ अब डिग्री पढेको भनेर मलाई धेरैचोटि भनिसक्नुहुन्छ, मिडियामा हुन्छ नि, अब धाक पनि दिनुहुन्छ, बाहिरको जनता भगवान् भएर त मेयर साम्पाङज्यूले यहाँ चुनाव जित्नुहुन्न नि भन्ने मेरो प्रसङ्ग हो क्या सर?
यो देशमा एउटै हुनुपर्छ। यो देशमा नि विदेशमा जति पनि छ नि उहाँहरूको पनि भोट दिने अधिकार सुनिश्चित गर्नुपर्छ।
हजुर हजुर, त्योभन्दा सिधै जितिहाल्नुहुन्छ।
अधिकार होइन, अधिकार त छ तर सिस्टम ल्याउनु पऱ्यो के।
तपाईँ हामी बोलेर हुँदैन नि त, तपाईँहरूको पार्टीले दुई तिहाई लियो भने पो तपाईँहरूले गएर संविधान चेन्ज गर्ने हो त।
अब कुनै पनि हामीले माथिसम्म पुग्नलाई, माथिल्लो लेभल पुग्नलाई हामी फर्स्ट स्टेप, कहीँ पनि एउटा गन्तव्य पुग्नुको लागि त फर्स्ट स्टेप त चाल्नु पऱ्यो नि त।
हजुर
अनि फर्स्ट स्टेप चलिसकेको छ होइन, त्यो हाम्रो त्यो स्टेप रोकिँदैन।
हजुर हजुर
एकैचोटि 10वटा सिँढी चढेर एकैचोटि 5 सिँढीमा त टेकेर हुँदैन नि त।
हजुर,
हाम्रो फर्स्ट स्टेपको सिँढी चाहिँ टेकिसकेको छौँ क्या, हामीले बेस बनाइसक्यौँ क्या अब।
टेकिसक्नु। फेरि तपाईँहरूको हर्क साम्पाङहरूको बालेन शाहहरूको विरोधी होइन है हामी। तपाईँहरू जस्तो मेयर साहब जस्तो मान्छेले पटक पटक जितो भने मात्रै धरान बन्छ भन्ने हामी पत्रकार हो। अरू जस्तो त पार्टीको उताको यताको पैसा खाएर हिँड्ने पत्रकार होइन नि सर्वजित राई भनेको।
एक्ज्याक्ट। अब
त्यही भएर मैले भन्नु खोजेको जनता भनेको चाहिँ भगवान् हो क्या मेयर साहबको। धराने जनता चाहिँ बाहिरकोले मन पराएर मात्रै हुँदैन चुनाव जित्नुको लागि, यहाँबाट उठ्ने हो नि त मेयर साम्पाङज्यू।
हाम्रो अलरेडी यहाँको पब्लिक तपाईँले देख्नु मलाई काहीँ पनि हाम्रो अभियानमा काहीँ पनि प्रोग्राम आएको छैन भनेर भन्नु, यहाँ सबै धरान भनेको यस्तो बिजी सहर हो नि त।
हजुर
यहाँनिर बाहिरबाटै आएको छन् होइन, व्यापार बिजनेस छन् होइन, आफ्नो बोनीबुटो गर्ने मान्छेहरू छन् होइन।
हजुर
त्यो कामले पनि हाम्रो सबै मान्छे नआएको हो नि त होइन।
हजुर
यो भन्नु भएन कि हाम्रो धरानको जनता पुरै जङ्गलमा आउनु भने होइन नि त। उनीहरूको आफ्नो ड्युटी हुन्छ, सरकारी काम हुन्छ, दोकान होला होइन, उनीहरू केही व्यापार बिजनेस होला, त्यहाँ बसेर पनि हामीलाई त मूल्याङ्कन गरिरहेको छ नि त के काम गर्दैछ भनेर।
हजुर, त्यस्तो भन्दा धेरै राम्रो नि त।
तर
तपाईँले भनेअनुसार गयो भन्दा धेरै राम्रो।
त्यो हो नि त। तर हामीले अब धरान यो मात्रै हाम्रो होइन, हामी त राष्ट्रिय लेभलको
मैले भन्नु खोजेको प्रश्न त तपाईँले बुझ्नु भएन कि सामाजिक सञ्जालमा कमेन्ट राम्रो मात्रै आएर धरानबाट चुनाव जितिँदैन है भन्नु खोजेको। तपाईँलाई अहिले चाहिँ ठाडै प्रश्न गरेँ क्या मैले।
होइन, सामाजिक सञ्जाल भनेको आजको स्ट्रङ हाम्रो वेपन हो है।
हजुर हजुर हजुर,
सामाजिक सञ्जाल भनेको अलिकति ठुलो हतियार हो।
तर सर मैले काठमाडौँबाट आएर यहाँ भोट हाल्नु त मिल्दैन नि त भन्नु खोजेको, चुनावी माहौलको कुरा गर्दैछु मैले।
सुन्नु न, हाम्रो स्थानीयमा त छँदैछ, हाम्रो त नेपाल अधिराज्यभरिको हाम्रो त अभियान हो नि त।
हजुर हजुर हजुर
कुनै पनि चिज अघि भन्यो नि त एकैचोटि माथि गएर हुँदैन नि त। हाम्रो डे बाई डे होइन, स्टेप बाई स्टेप हाम्रो अगाडि बढिरहेको छ होइन।
हजुर हजुर,
सामाजिक सञ्जाल राम्रो कमेन्ट मात्र आएर होइन नि त। सामाजिक सञ्जाल भनेको अहिलेको सबसे ठुलो वेपन हो के।
एकदम त 100%।
त्यही कारणले हामीले सामाजिक सञ्जाल हामीलाई संसारभरि हामीले साथ सपोर्ट गर्छ, त्यो हाम्रो मल्टिभिटामिन हो के।
मैले भन्नु खोजेको नि प्रसाद सर, अब मेयर साहबकोले दुईचोटि ठाउँ ठाउँमा भएको सपोर्ट गर्नुभएको पनि हामीले हेरिसक्यौँ। मैले भन्नु खोजेको मेयर साम्पाङज्यूले जितेपछि पो अरूले जित्ने हो त, मेयर साम्पाङज्यू नै अगाडि बढ्यो भने त अरूको त कामै छैन।
अहिले त यो कुरा त अब मेरो हर्क साम्पाङ फेरि पनि नेक्स्ट
अनि तपाईँलाई म सिधै एउटा कुरा भन्छु, यो अभियान अहिले जुनसुकै चर्चा परिचर्चा आकाश चुमेको छ नि, यो त एकजना मेयर हर्क साम्पाङको देनले मात्रै हो पहिलो।
तपाईँलाई एउटा कुरा भनिदिउँ, धराने जनताको कतिपय चाहना के छ भने मेयर हर्क साम्पाङ वान्स मोर वान सेकेन्ड फेरि पनि यो नगर प्रमुख होस् भनेर चाहन्छ होइन।
हजुर, मैले भन्दा त्यही भनेर त सर फेरि धरानको जनताहरू चाहिँ भगवान् हो मेयर साम्पाङको भनेको तपाईँ कस्तो बुझ्नुहुन्न यार।
हो, उहाँलाई जसले सुन्नु न, उहाँले सुन्नु न, जसले त्यस्तो चाहनु भएको छ त्यस राम्रो सवाल, गुड, तपाईँलाई स्यालुट छ। त्यस उहाँहरूलाई म के भन्नु उहाँ पब्लिकलाई म के भन्न चाहन्छु भने नि, हामी धरानभित्र मात्रै रहेर मेयर हर्क साम्पाङ रहेर मात्रै यो देश बन्दैन, सुन्नु न।
हजुर, बन्दैन बन्दैन।
र मेयर हर्क साम्पाङ जस्तो यहाँ धरानमा धेरै उहाँले जन्माइसक्नु भएको छ, सुन्नुभयो।
हजुर हजुर,
मेयर हर्क साम्पाङको पदचाप हर्क पथमा गएर सुन्नु न, यो मेयर हर्क साम्पाङ धरानमा त हेरेर भएन नि त।
त्यो त समय आएपछि हेर्ने कुरा हो प्रसाद सर। हजुर
अबको 5 वर्ष 10 वर्ष हेरेर धरानमा सीमित भएर चाहिँ तपाईँ भनेको आफ्नो गाउँलाई मात्रै हामी त होल यो नेपाल अधिराज्यको लागेको हो नि त।
सर एउटा कुरा तपाईँलाई भन्छु है, ती तीनचोटि किडनी फेरेको हाम्रो देशमा प्रधानमन्त्री चलाइरहेको छ भने मियार साम्पाङले 5 वर्ष फेरि अर्कोचोटि चलाउँदा समय धेरै जाँदैन।
हो त्यस्तै त्यस्तै त्यो किडनी सुन्नु न,
मियार साम्पाङ भनेको भर्खरको युवा नेता हो हाम्रो नजरबाट चाहिँ।
किडनी कसले फेर्यो भन्ने कुरा म नाम लिँदिनँ होइन। त्यस्तो धेरै विकृति विसङ्गत व्यक्तिले गर्दा त मेरो हर्क साम्पाङ जस्तो बालेन शाह जस्तो आएको हो क्या। यो समय र नेपाल आमाको कोखबाट यो धरतीमा यो माटोमा चाहिँ समय समयमा त्यस्तो युग पुरुषहरू जन्म हुन्छ के।
हजुर हजुर हजुर,
त्यस्तो विकृति विसङ्गत नेता अब म 6-7 पढ्दाखेरि त्यही प्रधान त्यही मन्त्री थियो, अझ तिनीहरू नै छ होइन, अहिले पनि तिनीहरू छ।
त्यही थियो प्रधानमन्त्री। हजुर
त्यस्तो चिजहरूले गर्दाखेरि यो नेपाल आमाले चाहिँ समय समयमा चाहिँ युग पुरुषहरू जन्म दिँदै गर्छ।
हजुर,
हिजो मदन भण्डारी कुनै पार्टी थियो भने उनीहरूलाई म सम्मान गर्छु, उनीहरूको भिजन होइन, उनीहरूको नेतृत्व त्यो, अरू उनीहरू मरे गए होइन, होइन
पहिलेको नेताको कुरा नगरौँ न, हामी अहिले यङ जेनेरेसनमा हामी बालेन हर्क मात्रै चिन्छौँ, अरू चिन्दैनौँ। पहिलेको देश बेच्ने नेताहरूसँग हाम्रो सरकार छैन।
एक्ज्याक्ट हो। त्यस्तो बेच्नेहरू होइन, के के फेर्नेहरू भएर नै विदेशमा गएर ऋण लिएर आउनेहरू यस्तो नेताहरू मन्त्री भएर नै मेरो हर्क साम्पाङ
अब सन्दुक रोहित, अब महावीर पुन, अब हाम्रो यता यो विद्युत प्राधिकरणको कुलमान घिसिङहरू जस्तो देशभक्ति मान्छेलाई नमान्ने नेताहरूलाई हामीले कसरी नेता भन्न सक्छौँ?
हो। अब उनीहरूको भिजन र उनीहरूको युग सुरु भइसक्यो क्या। उहाँको पछि त लाखौँ जनता छ नि त। अब त्यस्तो अब हिजोको राजनीतिक रहेन नि त।
हजुर
आज मैले भने नि जब स्वतन्त्रको लेहेर स्वतन्त्रको ल्याउने भनेको नि मेयर हर्क साम्पाङ, अब त्यसको लेहेरमा गयो क्या।
हजुर हजुर हजुर, मैले भन्नु खोजेको नि सर, तपाईँ नजाउनु, मेरो एउटा प्रश्न राख्नु दिनु, एउटा प्रश्न राख्नु दिनु।
अब हिजो नै अस्ति को आयो सुन्नु सुन्नु, अस्ति कति सुन्नु न, म मेरो कुरा तपाईँको सवाल सुन्नु। आज कतिपल्ट प्रधानमन्त्री भएको एकजना नेताजी हुनुहुँदैछ होइन, धरान भिजिट थिएछ, जङ्गलैभरि बाटैभरि
हजुर, कामै छैन नि ती दलै प्रधानमन्त्री हो, तपाईँले शेरबहादुर देउवाको भन्नुभयो होला।
पुलिस। अनि त्यो चाहिँ के हो त नि, त्यो दलको प्रधानमन्त्री र अध्यक्ष थियो होला, प्रेसिडेन्ट थियो होला होइन।
दलै प्रधानमन्त्री दलै। हजुर हजुर,
जनताको भए त्यसरी दुनियाँ पुलिस सुन्नु न, आर्मी, सशस्त्र नेपाल प्रहरी लाउनु जरुरी छैन है।
त्यो त धोलाई खान्छ भनेर।
हो उसँग एक दुईजना अगाडि उसँग गाडीमा अगाडि यसो सेक्युरिटी प्रोटोकल चाहिँ हिँड्नु जरुरी छ, तर बाटैभरि चोकैभरि त्यो के मतलब छ यार, त्यस्तो हुँदैन।
हजुर सर, मैले तपाईँलाई फेरि एकचोटि एउटा प्रश्न गर्न चाहन्छु। हामी धरानको सायद 20वटा नडुलेको काहीँ छैन, सर्वजितलाई नचिन्ने सायद कोही छैन होला जनताहरू।
हजुर
यहाँको जनताहरूले के भन्दै हुनुहुन्छ भने मेयर साम्पाङज्यूले एकदमै राम्रो काम गर्नुभएको छ, तर उहाँहरूले दम्ब दिएर हिँड्नु हुँदैन, धरानले चाहिँ हामीले पछि पनि भोट हाल्ने भन्नुहुन्छ क्या, बाहिरकोले समर्थन गर्दा केही हुँदैन भन्ने कुरा चाहिँ मैले राख्नु खोजेको।
होइन हो, उहाँलाई म के भन्छु भने सुन्नु, उहाँलाई म के भन्छु भने नि, चिल्लो चाप्लोले हुँदैन, कतिपय नेतृत्वमा नि कठोरता पनि हुनुपर्छ के।
विश्वमा त हर्क साम्पाङलाई। हजुर हजुर
मैले भने नि मेयरहरूको सामान्य तानाशाही हो, तानाशाही दुई खालको हुन्छ है, तानाशाही दुई खालको हुन्छ, अटोक्रेसी भन्छ, दुई खालको हुन्छ।
हजुर हजुर
एज अ पोलिटिकल स्टुडेन्ट तानाशाही दुई खालको हुन्छ, एउटा राष्ट्रवादी र समाजवादी तानाशाही हुन्छ, एउटा स्वार्थवादी तानाशाही हुन्छ।
हजुर हजुर
मेयरहरूको सामु भने के हो, राष्ट्रवादी तानाशाही हो के, मान्छेले बुझाएको छैन।
हजुर हजुर, राष्ट्रवादी। हजुर
अब उहाँलाई चिप्लो र राम्रो बोल्दा चिप्लो यतातिर चाहिँ सेटिङ गर्यो, त्यस्तो नभएर चाहिँ तपाईँलाई अलिकति दम्म देखाएर नभन्नुहोस् तपाईँहरूले।
हजुर हजुर,
सत्य जहिले तितो हुन्छ नि त होइन, दबाई तितो, औषधि तितो हुन्छ नि त, त्यो औषधिको रूपमा मेयरहरूको सामु त्यो तितो लागेको र जो पनि त्यस्तो भन्नुभएको छ तपाईँहरूलाई सुन्नु न, त्यस्तो नलिनु होला तपाईँहरूले।
तितो हुन्छ कि प्रसाद सर, यो प्रश्न मैले किन राखेको भने नि, अहिले मेयर हर्क साम्पाङले त अरबौँ खरबौँको श्रमदानबाट गर्नुभएको छ नि विकास।
फेरि
मेयर हर्क साम्पाङ फेरि एकचोटि भएन भने त
एक दिन तपाईँहरूको मिडियामा पनि सुन्नु न,
त्यहाँ त नि सर भ्रष्टाचारीहरूले फेरि राज गर्छ नि भन्नु खोजेको।
एक दिन तपाईँहरूको मिडियामा कन्फरेन्स आएर के भन्छु भने मेयर हर्क साम्पाङ जब इलेक्टेड भएपछि 3 सालको ड्युरेसनमा चाहिँ हामीले चाहिँ अभियानबाट चाहिँ कहाँ कहाँ के के जोड्यौँ भन्ने कुरा म डिटेली कपीमा लेखेर तपाईँहरूलाई म पढेर सुनाइदिन्छु।
हजुर सर, अब हामी अब अलिकति तपाईँलाई म प्रश्न हुन्छ नि बदल्न चाहन्छु। अब कोका खोलाको तपाईँहरूको दोस्रो भाग प्रोजेक्ट पानी कहिले आइपुग्छ?
मैले त भने 1 मन्थ के हो नि त्यो दाजु, त्यो त त्यही एक महिना दुई एक महिनाभित्र चाहिँ, एक महिना नलाग्ला, अलिकति ज्यादा लाग्ला होइन।
1 मन्थ है। हजुर हजुर
अहिले पुस माघ फागुन चैतमा हामी चाहिँ अब त्यसलाई चाहिँ अलिकति डे बाई डे बिस्तारै हामी बढाएर चाहिँ हामी चाहिँ नयाँ सालभन्दा पहिल्यै ल्याइपुर्याउने प्लानिङ हो।
हजुर। अब सर हामी कार्यक्रमको अन्तिम हजुर सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
जे पनि काम सुरु भएपछि आइपुग्यो भन्नुहोस्।
तपाईँ त मेयर साम्पाङसँग लामो समयसम्म अब हुन्छ फिल्डमै गएर खटिसक्नु भएको छ। मेयर हर्क साम्पाङ कस्तो व्यक्तित्व र कस्तो नेता हो नेपालको सन्दर्भमा भन्नुपर्दा?
नेपालको एउटै कुरा भन्दाखेरि अब तपाईँलाई भन्दाखेरि अब जननेता हो नि, सिधै भन्दाखेरि जननेता हो, जनताको नेता हो होइन, त्यही हो म त भन्छु।
हजुर, जननेता है। हजुर, जननेता। अब
मलाई राष्ट्रपति तानाशाही मैले भनिदिइहालेँ।
हजुर।
कुनै पनि विकास गर्न, विकास र कुनै पनि काम गर्ने एउटा काम गर्नलाई चाहिँ भन्ने तानाशाही हुनुपर्छ। तानाशाही भन्दाखेरि एउटा अटोक्रेसी भन्छ त्यसलाई चाहिँ राष्ट्र र समाजको निम्ति जसले तानाशाही गर्छ त्यो मान्छे विकास पनि हुन्छ। जनताले अहिलेसम्म नस्वीकारेर भोलि स्वीकार्छ, एकैचोटि स्वीकार्दैन, त्यो एकै दिनमा स्वीकार्दैन होइन।
हजुर।
त्यो
अब मेरो अन्तिम प्रश्न यो, मेयर साम्पाङज्यूले त काम गरेर त विश्वलाई नै चकित बनाइसक्यो, तर तपाईँहरूको यहाँ सङ्गठन त म देख्दिनँ नि।
सङ्गठन बिस्तारै सुरु हुन्छ नि त। कुनै पनि एकैचोटि मैले भने नि, कुनै पनि एकैचोटि तातै खाउँ तातै मरौँ भन्ने चाहिँ हुँदैन कि हाम्रो, त्यो कहिले पनि हुँदैन। यहाँ फिल्टर हुन्छ मान्छे होइन। पहिला पहिला कुन कुन धरातल म त यो त्यो दमन देखाएर हुँदैन, यता ग्रास लेभलबाट आएको मान्छे हुनुपर्छ, ग्राउन्डको पनि एक्सपिरियन्स
तपाईँले मैले भन्नु खोजेको नि प्रसाद सर, तपाईँले जङ्गलमा जसरी काम गर्दाखेरि तपाईँको लिडिङमा त्यहाँ सबै जनताहरू पछाडि लाग्छ नि, यहाँ मिटिङमा चाहिँ किन साथीहरू त्यसरी तपाईँहरूको काममा चाहिँ अगाडि नबढेको? कार्यक्रम हो कि भन्नु खोजेको मैले, अलिकति विकास मिटिङ कुरा पनि हुनु पऱ्यो नि त।
होइन। ए मेन मिटिङहरूमा सुन, मेनी हेड्स मेनी माइन्ड भन्छ, धेरै टाउको धेरै दिमाग भन्छ कि, त्यस्तो अनर्थ लिनु हुँदैन।
हजुर। त्यहाँ पनि त तपाईँहरूले लिडरसिप गर्नु पऱ्यो नि त आफूभन्दा जुनियरहरूलाई।
एक्ज्याक्ट
पदमा चाहिँ लिएर त लिप्त हुँदैन होला नि त, काम पनि त गरेर देखाउनु पऱ्यो।
मान्छेले पद सबै पनि हुँदैन होइन, तर काम सबसे मेरो सामने काम काम काम, हामी चाहिँ ग्राउन्डमा काम गर्ने हो होइन।
हजुर।
त्यसपछि फेरि भन्छ होला हामी त ढुङ्गा मुढा पाए त होइन, त्यो यिनीहरू त त्यस्तो होइन नि, हामीसँग बौद्धिक क्षमता भएको व्यक्तित्वहरू पनि छौँ क्या हामी।
होइन, कतिजनाले भन्छ क्या अब
के सिचुएसन के हुँदैछ त्यसलाई ह्यान्डल गर्ने पनि हामीसँग टिम क्षमता छ। त्यस्तो नसोच्नु कि हाम्रो त यहाँनिर कोही पार्टी छैन, सङ्गठनै छैन भनेर हामी तपाईँ हामी माथि हाबी हुनु जरुरी छैन। हिजो दिनमा एमाले, काङ्ग्रेस, माओवादी जुनै पनि राष्ट्रिय पार्टीहरू जे छ नि, तिनीमा दुई चारजना भेला भएर मात्रै कोठे मिटिङबाट चाहिँ उनीहरू आज नेपाल अधिराज्यभरि पुरै उनीहरूले कार्यकर्ता फिजाएको छन्।
कब्जै गरिरहेछ नि आधी देश,
त्यो भनेको त हाम्रो पनि एउटा त्यसको ओन प्रोसेसमा छ होइन।
तपाईँहरूको चाहिँ कहिले त्यस्तो हुन्छ भन्ने हो क्या, अब राम्रो पनि हुनु पऱ्यो नि त।
त्यो समय आउँछ, त्यो समयले अब आउँछ होइन। कहिले हुन्छ भन्ने कुरा हाम्रो हेड अफ कमान्ड हुन्छ नि मान्छेले, मेरो साम्पाङज्यूले गर्नुहुन्छ, उहाँले के कस्तो डाइरेक्सन दिन्छ त्यही अनुसार हामी चल्ने हो होइन।
हजुर। हस्।
र फेरि हो नि गलतलाई हामी फेरि गलत पनि भन्यो फेरि होइन, सहीलाई हामी चाहिँ फेरि ज्यान दिनुमा तयार छौँ होइन।
हजुर।
किनभने हामी युद्ध विज्ञानसँग पनि हामी रिलेटेड भएको मान्छे होइन। सत्य के हो भन्ने कुरा फाइन्ड आउट गर्ने क्षमता पनि हामीसँग छ फेरि है।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.